नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीको साथमा आज पनि उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर यो मैले देखाइरहेको पिडिएफ चाहिँ एक्सेस गर्न चाहनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्न नभुल्नुहोला। पहिलो प्रश्न एनपिएलसँग सम्बन्धित रहेको थियो। हाम्रो च्यानलमा अलरेडी एउटा एनपिएलसँग सम्बन्धित विस्तृत भिडियो पनि छ, त्यसलाई हेर्नको लागि माथि आई बटनको लिङ्कमा जानुहोला। र म अहिले धेरै ढिलो नगरी आजको पहिलो प्रश्नतर्फ लाग्छु। आजको पहिलो प्रश्नमा भनेको छ, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जित्न सफल टिम कुन हो? यो तपाईँ सम्पूर्णलाई थाहा भएको कुरा हो। जनकपुर बोल्ट्सले एनपिएलको पहिलो संस्करणको उपाधि हासिल गरेको छ अथवा जित्न सफल भएको छ। त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर एनपिएलको पहिलो च्याम्पियन बनेको हो। च्याम्पियन जनकपुर बोल्ट्सले ट्रफीसँगै 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको हो। पुरस्कार राशि मात्रै कति थियो भन्ने पनि कहिलेकाहीँ सोध्न सक्छ, त्यो भएर 1 करोड 10 लाख भन्ने कुरा पनि सम्झिरहनुहोला। टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रनको स्कोर तय पारेको थियो। लाहिरु मिलान्थाले 39 बलमा सर्वाधिक 87 रनको विस्फोटक पाली खेलेपछि जनकपुरले 4 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 185 रन बनाएर लक्ष्य हासिल गरेको थियो भन्ने कुरा भयो। अब कसले के पुरस्कार पाए त भन्ने कुरा गर्दाखेरि विजेता जनकपुर बोल्ट्स भइहाल्यो, 1 करोड 10 लाख रुपियाँ प्राप्त गर्यो यसले। उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख प्राप्त गर्यो। तेस्रो कर्णाली एक्स भएको थियो 25 लाख प्राप्त गर्यो। चौथो चितवन राइनोज भएको थियो 15 लाख प्राप्त गर्यो। अब कसले के पाए फेरि व्यक्तिको कुरा गर्दाखेरि दिपेन्द्र सिंह एरीले ओमोडा इभी कार प्राप्त गर्नुभयो। ललित राजवंशीले 6 लाख रुपियाँ र मोटरसाइकल प्राप्त गर्नुभयो। सैफ अली जैबले 5 लाख प्राप्त गर्नुभयो। विपिन शर्मा रु 50,000 नगद र 10 लाख बराबरको छात्रवृत्ति पाउनुभयो। त्यसपछि हामी प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? मोहम्मद अल बसिरलाई सन् 2024 को डिसेम्बर 10 मा सङ्क्रमणकालीन सरकारको प्रमुखको रूपमा यो चयन गरिएको छ। अन्तर्राष्ट्रिय समसामयिक घटना हो यो भन्ने कुरा भयो। अब हामी प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनेको छ, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा 10वटा धाराहरू रहेका छन्। विक्रम सन् 2007 साल साउनको 16 गते, याद गरिरहनु होला यो डेट, विक्रम सन् 2007 साल साउनको 16 गते तदनुसार इस्वी सम्वत 1950 जुलाई 31 तारिकका दिन यो सन्धिमा हस्ताक्षर भएको हो काठमाडौँमा। प्रश्न नम्बर 4 मा भनेको छ, स्ट्यान्डर्ड चार्टर बैङ्क नेपालको प्रमुख कार्यकारी अधिकारी सीईओमा नियुक्त हुने पहिलो नेपाली को हुन्? स्ट्यान्डर्ड चार्टर बैङ्कको प्रमुख कार्यकारी अधिकारी सीईओमा नियुक्त हुने पहिलो नेपाली को हुन् भनेर सोधेको छ। गोरख राणा चाहिँ सीईओमा नियुक्ति हुनुभएको छ सन् 2025 को जनवरी 1 मा लागू हुने गरी, त्यो दिनदेखि लागू हुने गरी नियुक्ति हुनुभएको हो। उहाँ चाहिँ पूर्व राजा, उहाँ चाहिँ दिवंगत भइसक्नुभयो, राजा वीरेन्द्र र रानी ऐश्वर्यकी छोरी श्रुति शाहका श्रीमान हुनुहुन्छ। को भन्दाखेरि गोरख राणा। पाँचौँ नम्बरको प्रश्नमा भनेको छ, झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको हो? विक्रम संवत 2081 साल मङ्सिरको 23 गते प्रधानमन्त्री गएर उद्घाटन गर्नुभएको हो। 2076 असार 26 मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। मेजर लिग सकर एमएलएसको सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्न सफल खेलाडी को हुन् भनेको छ लियोन मेस्सी। सातौँ नम्बरको प्रश्नमा भनेको छ, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 670 मेगावाट रहेको छ दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता। यस आयोजनाको लागत अनुमान 2 अर्ब 20 करोड डलर रहेको छ। जलाशययुक्त प्रकृतिको यो परियोजना खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा रहनेछ। अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? एडेमोला लुकम्यान हुन् चाहिँ, उन चाहिँ नाइजेरियाका, सन् 2024 को डिसेम्बरमा। रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री भैरव बहादुर थापालाई प्रदान गरियो। रमेश विकल सुशीला समाजसेवा पुरस्कार मासिक 100 अभियानलाई प्रदान गरियो। त्यसै गरी रमेश विकल सिर्जना पुरस्कार भनेको साहित्यकार युवराज मैनालीलाई प्रदान गरियो। रमेश विकल बाल साहित्य पुरस्कार अमर कुमार प्रधानलाई प्रदान गरियो। त्यसै गरी रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार भनेको चिनीमाया माझीलाई प्रदान गरियो। रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण दुवाललाई प्रदान गरियो भनेपछि दर्शनाचार्य शोध सम्मान भन्ने चाहिँ कमला रेग्मीलाई प्रदान गरियो। र अन्य पुरस्कारसँग सम्बन्धित विभिन्न खालको यो सम्पूर्ण पुरस्कारहरू समेटेको भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। 10 नम्बरको प्रश्न भनेको छ, Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर हो प्रोफेसर गोपी उप्रेती। काठमाडौँ विश्वविद्यालय र एसटिआर स्कोलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्डबाट उहाँलाई सम्मानित गरिएको हो। 11 नम्बरको प्रश्न भनेको छ, यो चुलाचुली 5 भनेको वडा नम्बर 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरिएको हो? विक्रम 2081 सालको भदौमा घोषणा गरिएको हो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। 12 नम्बरको प्रश्न भनेको छ, सङ्घीयतालाई सबल बनाउने रणनीतिको 10 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? यसको सही उत्तर हो आर्थिक वर्ष 77-78 देखि 87-88 सम्म। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अगाडि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरेको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार गरिएको सो रोडम्यापका 4वटा आधार स्तम्भहरू भनेको सङ्घीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण, त्यसैगरी सेवा प्रवाह र सुशासन भन्ने रहेको थियो। यो भनेको जीकेको लागि मात्रै नभएर रिटर्नको लागि पनि काम लाग्ने कुरा हो। प्रश्न नम्बर 13 मा भनेको छ, स्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? यसको सही उत्तर हो सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। 14 नम्बरको प्रश्नमा भनेको छ, युनिभर्स पिस फेडरेसन युपिएफले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? केदार रायमाझीलाई प्रदान गरिएको छ। अस्ट्रेलियाको जर्ज स्ट्रिट चिपेन्डलमा आयोजित विशेष समारोहमा रायमाझी सहितलाई सो अवार्ड प्रदान गरिएको डिसेम्बर 2024मा। दैवज्ञ राज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो भन्ने प्रश्न नम्बरको प्रश्नमा सोधिएको छ। गीतकार कालीप्रसाद रिजाललाई प्रदान गरिएको छ। पुरस्कार राशि भनेको 55,555 रहेको थियो। 16 नम्बरको प्रश्नमा भनेको छ, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पिएल सिंहको निधन कहिले भएको थियो? प्रेमलाल, उहाँको यो नाम चाहिँ पिएल पनि हो, सिंहको निधन कहिले भएको हो? विक्रम 2081 साल पुसको 1 गते भएको हो। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका पिएलकै पहलमा विक्रम 2052मा काठमाडौँलाई महानगर घोषणा गरिएको थियो। 17 नम्बरको प्रश्नमा भनेको छ, भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतमलाई प्रदान गरियो। प्रत्येक 2 वर्षमा प्रदान गर्ने यस पुरस्कारको राशि 50,000 र ताम्रापत्र रहेको छ। 18 नम्बरको प्रश्नमा भनेको छ, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? बोम बहादुर कार्कीलाई प्रदान गरियो। त्यसैगरी नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धिवर सिंह लामा, त्यसैगरी दिवाकर खड्का र किरण केसी ब्रफ्रोदी, उहाँको चाहिँ यो साहित्यिक नाम हुनसक्छ। त्यसैगरी नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2080 हिमाल सागर, बिन्दु परिवार, बी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरियो। नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2080 भने भोला पौडेल, डेबिङ शङ्कर, स्मिता दाहाल र कल्याण सिंहलाई प्रदान गरियो। त्यसैगरी नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 2080 भनेको चाहिँ रमेश पोखरेललाई प्रदान गरिएको हो। नेपाल बैङ्कर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? सन्तोष कोइरालालाई चयन गरियो विक्रम 2081को पुसमा। 20 नम्बरको प्रश्नमा भनेको छ, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? यसको सही उत्तर हो पुरुषतर्फ भिनियस जुनियस र महिलातर्फ आइताना बोनमतीलाई यो चाहिँ घोषणा गरिएको छ। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 21मा भनेको छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्न सफल खेलाडी को हुन्? यसको सही उत्तर हो मिजान लोपेज, उहाँ चाहिँ क्युबाको खेलाडी हुनुहुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।